ल हामी चाहिँ हिँड्दै आउँदै फुपू र भदिनी निसैको घर गएर, निसै भनेको सैनीको घर, सैनी घर गएर।
हामीले भ्लग गर्न बिर्सेछ।
त्यही त नि। भ्लग बल्ल सम्झेको है। यसले फुपूसँग भ्लग बनाएन भनेर बल्ल सम्झेको। बिर्सेछ, टिकटक बनाएर भ्लग बनाउँदै बिर्सेछ। कता हो जाने? ल फुपूलाई थाहा बाटो थाहा छैन, भदिनीले ल्याउँदै हो यता। अब फुपूलाई त कति लङ टाइम भयो। अब हामी चाहिँ हिँड्दै जाने अवस्था। ल हामी चाहिँ हिँड्दै आउँदै फुपू र भदिनी निसैको घर गएर, निसै भनेको सैनीको घर, सैनी घर गएर।
हामीले भ्लग गर्न बिर्सेछ।
त्यही त नि। भ्लग बल्ल सम्झेको है। यसले फुपूसँग भ्लग बनाएन भनेर बल्ल सम्झेको। बिर्सेछ, टिकटक बनाएर भ्लग बनाउँदै बिर्सेछ। कता हो जाने? ल फुपूलाई थाहा बाटो थाहा छैन, भदिनीले ल्याउँदै हो यता। अब फुपूलाई त कति लङ टाइम भयो। अब हामी चाहिँ हिँड्दै जाने अवस्था। ल हामी चाहिँ खास हाम्रो घर जाने भनेको यो भदिनीको सुरमा लाएर म आएपछि पछि भरे हेर त रङ बाटो ल्याएछ। अझ मैले तलबाट होइन भनेको।
के म त कस्तो बजेको आठेको घर लिएर आएको।
अझ मैले होइन तलबाट होइन यिनी हाम्रो त होइन फुपू यहाँबाट नि जान्छ भने ए मन्दिर नि बनाएको छ भनेर अझ पसेको त गाँठे रङ बाटो ल्याइछ।
ठ्याक्कै बजेको।
अब फेरि फर्किँदै हो।
कलरहरू लाए त नि। बजेर म एक दिन आउनु पर्छ।
रङ बाटो ल्याउने मान्छे यही हो। फुपूलाई यही बाटो हो भनेर हेर यस्तै पारेर ल्याएर त आज हिँडौँ भनेको त भाइले फोन गरेर भयो आउनु पर्दैन भनेको त गाँठे यसले त रङ बाटो ल्याएछन्। केही छैन, एक्सर्साइज भयो है। तर म आज बिहान नि हिँडेँ, दिउँसो नि हिँडेँ।
अब खाना नि खायो, कति धेरै बिहान नि खायो क्रिमहरू।
पचाउनु पर्यो नि अब।
अहिले नि मोमो खायो, के के खायो।
त्यही भएर दुईजना फुपू र भदिनी चाहिँ
आज हामीले फुपूलाई खिच्न बिर्स्यौँ। अर्को नेक्स्ट टाइम हामी खिचौँला।
ल ल ल ल अब बाई बाई भन्यो होला नि तैँले।
ल बाई गाइज, एकछिनमा हामी भेटौँला।
भेटौँला। ल अब चाहिँ यो सही बाटो आयो जस्तो लाग्छ। कता कता यही हो जस्तो लागिरहेको छ।
यही हो, यही हो गाइज।
यही हो भन्छ कि यसले। अहिले त फेरि घरहरू दोकानहरू खुलेर बाटै नचिन्ने, सबै नयाँ बनाएको छ। अनि यस्तो यस्तो दोकान थिँदै थिएन पहिला, अनि यस्तो घर थिँदै थिएन। हुन त सधैँ गाडीमा चिन्यो भने नि यो बाटो साटो केही नचिन्दो रहेछ। अब हिँडे पो बाटो चिन्छ, गाडीमा हिँडिन्छ बाटो नचिन्ने। यसरी कहिलेकाहीँ हिँड्नुपर्छ अनि बल्ल बाटो चिनिन्छ। Are you sure this way?
This, I am sure.
हाम्रो घर जाने यता पारीको पुल त अहिले रेनोभेसन गर्दै रहेछ, यस्तो पो रहेछ त अहिले त।
अनि उता चाहिँ
अहिले चाहिँ हिँड्ने ठाउँ चाहिँ यस्तो बनाएछ। यता अमरज्योति स्कुलको बाटो चाहिँ यस्तो पो बनाएर छ अहिले। ओह त्यता छ। यस्तो पुल पो बनाएछ त। पहिला त यहाँ त गाडी जान्थ्यो, अहिले त हिँड्दै पो जानुपर्ने रहेछ। त्यही पनि कच्ची पुल रहेछ। कच्ची पुल पो बनाएछ नि त। अब यो बनाउँछ होला नि राम्रै, ऊ निकै बलियो होला जस्तो बनाएको त होइन। ल हिँड। यो चाहिँ कच्ची पुल बनाएको के, पछि चाहिँ पक्की बनाउँछ होला। ल।
म यता सिर्जना चोकतिर।
ल बल्ल रोड निस्क्यो भाइ। यो चाहिँ कता कसको घर भयो जस्तो लाग्थ्यो भाइ यहाँ। यहाँको बारी दिदी हो कि
यत्रो ठुलो कुकुर छ नि, अहिले चाहिँ छैन।
कसको घर हो भाइ यो?
यहाँ के कस्तो टिबेटन मास्टिफ थियो के, के अरे बाघहरू यत्रो ठुलो यत्रो मोटो मोटो थियो कि, कति धेरै कुकुर थियो, तर अहिले छैन।
यो सेम सेम घर हो क्या यहाँ दिदी र कसको घरहरू हो कि यिनीहरू चाहिँ म्याचिङ हो।
म्याचिङ होला नि त।
यो चाहिँ विष्णु हाजी घर हो कि अहिले त कसको हो थाहा छैन। चाहिँ यस्तो बनाएर छ ठुलो।
होइन। होइन।
हाम्रो टोलको बाटो।
ल है, अब बुहारीले सुप ल्याइदियो च्याङ्राको, चिरिप्पै पार्नुपर्छ है। यो रुगा लागेको सन्चो हुन्छ, सबै सन्चो हुन्छ। यो च्याङ्राको लोकल सुप अब खानुपर्छ टिभी हेर्दै। ल, हामी चाहिँ अब ट्रेडमिलभित्र फिल्म हेर्न जाँदै, जेरी अन टप रे। चारजना हामी चाहिँ, तिनजना, मम्मी, म, बुहारी, हेमिया। कहाँ? ल, अब चाहिँ हामी सिनेप्लेक्स हो पोखरा। फिल्म हलमा त्यही चाहिँ। के हट्यो? ल हेर, नाइट सो हेर्ने मान्छे पनि निकै धेरै। आमामा, यो रेस्टुरेन्ट है, पहिलाकै रेस्टुरेन्ट हो रहेछ। कहाँ हो त पपकर्न किन्ने ठाउँ? मान्छे त निकै धेर रहेछ। ल हेर, जेरी फिल्मको लागि। फिल्मभित्र अब हामी हिँड्न लागेको अवस्था। आमामा, कति धेरै मान्छे हो। बजे यहाँ छ यी बजे। ल हेर, यहाँ फिल्म हलमा यस्तो मान्छेहरू प्याक। ए, यहाँ कर्नफ्लेक्सहरू किन्न लगायो, किन्ने। आउनु मम्मी यता। के खाने अब यहाँ किनेर लैजाने? पपकर्न, स्न्याक, बर्गर खाने
चाहिँ। हटडग सटडग एक घन्टा खानु पर्ला, चिकन रोल र हटडग सटडग।
अहिले लिएर जाने?
अहिले बिचमा कि ब्रेकमा खायो?
ब्रेकमा हुन्छ र?
इन्टरभल।
ए, इन्टरभल हुन्छ नि। उस उता लिएर जानु अब कर्नफ्लेक्स, ए, के अरे यो पपकर्न। होइन, पपकर्न भन्न नआएको। कर्नफ्लेक्स लैजाऊँ है। ए, फुपूले त घरि मिस्टेक गरेको। पपकर्नलाई कर्नफ्लेक्स।
घाँटी समात्छ चिज त।
हँ?
चिज त नखानु। प्लेन खाने हुन्छ कि?
मम्मी? के? ल, न्याचेस लैजाऊँ नि त नत्र। अँ, यही लैजाऊँ।
चटनी दिन्छ नि, चटनीमा डुब्दै खानु।
ल, न्याचेस माग नत्र।
नाचो चिप्स
मिठो हुन्छ होला है। दुईटा लैजाऊँ न त है।
एउटा मात्रै।
हँ?
एउटा मकै र एउटा लैजाऊँ न।
अँ, ल, ल। एउटा यो, ए, लाइन लाउनुपर्छ र मम्मी। ल, लाइन लाउनुपर्छ अरे कि? ल, फिल्म हल के खोलेको, सबैजना होल्डमा गयो। सबै गयो। ल जाऊँ अब हामी। Cine 1, Cine 2। Jerry on top. यो हो के? क्रिस्टीको फेभरेट हिरोको फिल्म हेर्न जाँदै।
सगरमाथा, चोमोलुङमा अथवा माउन्ट एभरेस्ट, जतिको सुन्दर उति नै क्रूर। एभरेस्टमा कसैले एउटा गलत कदम चाल्यो भने it's ever.
ल, हामी चाहिँ अब फिल्म हेरेर निस्किसकेको अवस्था। भतिजीलाई कस्तो लाग्यो रे फिल्म?
एकदम राम्रो लाग्यो। हजुरहरूले नि हेर्नु होला।
अँ, यसलाई चाहिँ राम्रो लागेर सबैले हेर्नु भनेको छैन। के चाहिँ मन पर्छ तँलाई?
भन्न मिल्दैन।
ओहो, सिक्रेट हो। ल, मम्मी र बुहारी चाहिँ यता छ।
आफै हेर्नु गाइस।
अँ, आफै हेर्नु रे। सबैले आफै हेरेर इन्जोय गर्नुहोस्।
हामी चाहिँ भाइलाई कुर्दै हो, अब कुरेको अवस्था। त्यो चाहिँ झिलिमिली। आज त बिहान बिहानै पानी परेछ। ओहो, के कराछ भनेर हेरेर पानी पो परेछ। हिमाल त ढक्कै ढाकेछ नि। त्यो कार्तिकमा नि कस्तो पानी परेको होला नि। कार्तिकमा त वेदर राम्रो हुनुपर्ने, कस्तो पानी परेको हो नि। के हुँदैछ, के हुँदैछ? ल, आज त पानी आएछ, घरमै बेडकै छेउमा बसेर चिया र ब्रेड खाँदै गरेको अवस्था। यस्तो झरी लागेछ, बाहिर जान नि झ्याउ। पानी आएछ त नि, पानी आएको अवस्था। बरन्डामा बसेर खाँदा पो रिल्याक्स होला है। ल, मेरो भदा चाहिँ स्कुल जान लाग्छ अहिले, बजेलाई चुप्प गरेर। ल बाई बाई। ल फुपूलाई नि चुप्पा। ल ल बाई बाई बाबु। ल हिँड, पानी आएर फेरि यहाँ। ल सी you, C you. ओ आज पानी आएर दुइटैको गाडी निकालेर यहाँ बच्चालाई पालो शान्ति स्कुल पढाउँदै। ल हेर के गर्ने, पानी आउने स्कुल जानै पर्यो। बाई बाई कान्छा। गयो। होइन, अब त्यहाँ कारमा राख्ने भनेर। अर्को अमैरा चाहिँ गएर नि आइसके, गएर नि पुऱ्याएर नि आइसकेछ। अब भदा चाहिँ जाँदैछ, अर्को ठुली चाहिँ गइसक्यो। अब बजेर म चाहिँ तल ठुलेकोमा गएर गफ गर्ने। ल जाऊँ मम्मी, ल मम्मी आउनु। बजे फेरि फुल हेर्दैछ।
यो त मैले थिएन यहाँ पहिला।
कान्छाले।
होइन, म आउँदा त्यहाँबाट आउँदा त यो मात्रै थियो। दाइको बरन्डामा यो थियो। यो मैले
Bye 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 bye.
यत्रो यत्रो ल्याएको थिएँ, यत्रो ल्याएको थिएँ त मलाई यत्रो बच्चा ल्याएको।
सासु बुहारी फुलको कुरा गर्दैछन्, दुइटालाई फुल मनपर्ने। लाउनु मम्मी जाऊ। काइरू चाहिँ वालकरमा हिँड्दैछ अहिले। ला काइरू, काइरू ओ यहाँ मेरो भ्लग हेर्दैछ। ल काइरू आऊ। अब सानो सानोहरू सबै स्कुल गएको र यो मात्रै घरमा खेल्दैछ। ए काइरू, ल यो वालकरमा खेल्छ अब। ल हेर कता गयो काइरू, आऊ यता आऊ, यता आऊ। ल त्यहीँ गफले भयो। ल आज चाहिँ मेरो भेजिटेरियन भएर बुहारीले भेजिटेरियन सेट मिल बनाएको छ मेरो लागि। अब म चाहिँ यसलाई खान्छु। पानी आएको दिनमा मकै, अर्ग्यानिक मकै र चिया खाँदै, लोकल चिया, घिउमा भुटेको मकै र चिया खाँदै। ल ए बाबु यहाँ नहाल, फेरि हाल्नुहुन्न है। ल हामी चाहिँ कता मोरिया टोल होइन, बुहारीको माइत बुहारीलाई लिन जाँदै अब के अरे उतातिर पहिला हामी महेन्द्र पुल गयौँ अनि अलिकति सामान पिकअप गरेर अब बुहारीतिर जान लाग्यो। पानी आएर आज दिनभरि फेरि घरमै बसियो, अहिले राति राति बल्ल निस्कियो। यतातिर चाहिँ सबै मन्दिर मन्दिर।
एउटा बाँकी राखेको भनेर।
ल, मेरो भाइको एउटा मात्रै बाँकी छ। यो चाहिँ सबै फुटालिदिइसक्यो जेन्जीले। यो त गभर्मेन्ट होइन, यो त प्राइभेट नै हो, तर तिनीहरूले गभर्मेन्ट भनेर फुटालिदिएछ। करोडौँको घाटा लाग्यो नि, के गर्नु। नेपालमा गरी खान नि दिन्नन् मान्छेहरू।
यो मोरिया टोल।
यो मोरिया टोल, मोरिया टोलमा चाहिँ घरहरू यस्तो पुरानो पुरानो डिजाइनको हुन्छ। धेरै जस्तो नेवार नै हुन्छ यहाँ, सुनवालाहरू। घर यस्तो भयो भने फेरि भित्र त यस्तो शानदार हुन्छ फेरि। मोरिया टोल।
पहिला सुन दोकान सुन टोल हो अरे हो। अहिले छैन।
शेरचन हो कि के हो के अरे, शेरमान हो कि के भन्ने थियो नि?
होइन, माथि माथि।
ए, माथि हो।
अहिले त मणिपुरमा छ नि, यहाँ छ नि।
ए।
यो सबै।
सेलो त जतासुकै रहेछ है। पहिला यति साह्रो थिएन, अहिले त सेलो जतासुकै सेलो।
जताको जुन सेलो।
ए हो।
एक्सपायर हुनु लाग्छ कि।
ए, यहाँ नि बिचमा छ है, बौद्धचारेको अगाडि जस्तो लाग्यो मलाई है यो। बौद्धचारेको उ त्यहाँ बौद्धचारे होइन?
यो बौद्धचारे हो।
त्यही त नि, मैले यो मन्दिर देखेर चिनेँ।
बौद्धचारे त बोरा 40-50 भइसक्यो।
त्यही नि, बौद्धचारेको पहिला हामी बेसेर आउँथ्यौँ। पहिला हामी देखेर आउँथ्यौँ मम्मी। त्यो र अनि उस तलको शेरमान हो क्या? ए।
यताबाट माथि मान्छे अधिरा टोल आयो।
चाहिँ बुहारीको घर। बुवा, ए माइत घर त तल पो भयो त। ल भाइ चाहिँ अब लिएर आउँछ, हामी चाहिँ गाडीमै बस्छु, लिएर मात्रै गइहाल्यो तिनीहरूलाई। त्यही भएर अलिक टाइम नि छैन, त्यही भएर भाइ चाहिँ बुहारी र छोरीहरूलाई लिन गएको। ल।